Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा नयाँ टिप्स लिएर फेरि पनि उपस्थित भइसकेको छु। यदि तपाईहरू नमस्ते एनटिसीको प्रयोगकर्ता हुनुहुन्छ भने त्यसबारेमा आज म तपाईहरूलाई केही टिप्स दिन गइरहेको छु। आउनुहोस् यो भिडियो सुरु गरौँ। तपाईहरू हेर्दै हुनुहुन्छ सारापाटी टिभी। यदि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न छुटाउनु भएको छ भने अहिले नै गर्नुहोला, किनकि नयाँ र ताजा विश्लेषणात्मक समाचारका साथै यस्तै नयाँ नयाँ टिप्स आत्मक भिडियो हेर्नको लागि हामीलाई हेर्न भने नछुटाउनुहोला। सुरु गरौँ आजको टिप्स। यदि तपाईहरूको मोबाइलमा चाहिँ मोबाइल फोन तपाईले एनटिसीको युज गर्नुहुन्छ, एनटिसीको सिम प्रयोग गर्नुहुन्छ भने आज म त्यसबारेमा केही टिप्सहरू दिन गइरहेको छु। सुरु गरौँ अब एनटिसीको अथवा नेपाल टेलिकमको, राष्ट्रको सञ्चार नेपाल टेलिकमको बारेमा केही जानकारीहरू। यदि तपाईसँग एनटिसी सिम छ र तपाईले ब्यालेन्स चेक गर्न खोज्नु भएको छ भने ब्यालेन्स थाहा पाउनको लागि तपाईले चाहिँ *400# डायल गर्नुहोस्, जसले तपाईको ब्यालेन्स थाहा पाउन सकिन्छ। यदि तपाई आफ्नो मोबाइल नम्बर थाहा पाउनुहुन्छ, भर्खरै नयाँ मोबाइल नम्बर किन्नु भएको छ, सिमको चाहिँ नम्बर कति हो तपाईलाई थाहा छैन भने तपाईले *9# डायल गर्नुभयो भने तपाईको मोबाइल नम्बर तपाईकै स्क्रिनमा देखिनेछ। त्यस्तै आफ्नो मोबाइल नम्बर कसको नाममा छ थाहा पाउनको लागि यदि तपाईले आफ्नो मोबाइल कसको नाममा दर्ता भएको छ अथवा तपाईले आफ्नै नाममा लिनुभएको छ कि हो कि होइन अथवा कसको नाममा लिएको त्यसको बारेमा जानकारी पाउनको लागि तपाईले आफ्नो मोबाइल नम्बर कसको नाममा छ भनेर थाहा पाउनको लागि *922# डायल गर्नुहोस्। आफ्नो नाममा दर्ता भएको मोबाइल नम्बर मात्र प्रयोग गर्नुहोस्, किनकि अरूको नाममा दर्ता भएको मोबाइल प्रयोग गर्दाखेरि तपाईलाई समस्या पर्न सक्छ। त्यसकारणले तपाईले आफ्नो नाममा छ कि अरूको नाममा मोबाइल दर्ता भएको छ भन्ने कुरा थाहा पाउन फेरि पनि भन्छु म, *922# प्रयोग गर्नुभयो भने तपाईले कसको नाममा सिम दर्ता छ त्यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। यदि तपाई कल फरवार्ड गर्न चाहनुहुन्छ भने एनटिसी प्रयोगकर्ताहरूले **21# त्यसपछि आफ्नो चाहिँ कसलाई फरवार्ड गर्ने त्यसको नम्बर तपाईले डायल गर्न सक्नुहुन्छ र अन्त्यमा ह्याज डायल गर्नुहोस्। एकचोटि फेरि भन्छु, कल फरवार्ड गर्नको लागि **21# मोबाइल नम्बर र फेरि ह्याज डायल गर्नुभयो भने तपाईले आफ्नो मोबाइलमा आउने कललाई अर्को मोबाइलमा फरवर्ड गर्न सक्नुहुन्छ। यदि फरवर्ड गरेको चाहिँ कललाई क्यान्सल गर्न चाहनुहुन्छ भने ##002# डायल गर्नुभयो भने तपाईको कल फरवर्डलाई त्यसले ब्रेक गर्नेछ, क्यान्सल गर्नेछ। यदि तपाईको मोबाइललाई कल वेटिङमा राख्न चाहनुहुन्छ अथवा तपाईले फोनमा बोलिरहेको बेलामा कसैको फोन कल वेटिङमा आओस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि तपाईले *43# डायल गर्नुभयो भने यो सेवा पनि सुचारू हुनेछ। यदि कल वेटिङको सेवालाई क्यान्सल गर्न चाहनुहुन्छ भने #43# डायल गर्नुपर्नेछ। त्यस्तै mobile friend and family FNF सेवा सुरु गर्न पहिलो पटक तपाईले चाहिँ यो सेवा सुरु गर्दै हुनुहुन्छ भने FNF SUV star त्यसपछि तपाईको आफ्नो मोबाइल नम्बर लेखेर 1415मा एसएमएस गर्नुहोस् र अन्य चारवटा नम्बर थप गर्न FNF ADD star आफ्नो अनि मोबाइल नम्बर लेखेर 1415मा एसएमएस गर्नुहोस्। यसरी तपाईले mobile friendly and friends and family FNF सेवा पनि एनटिसीमा लिन सक्नुहुन्छ। त्यस्तै प्रिपेड मोबाइलबाट अर्को नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईले *422* अनि त्यसपछि सेक्युरिटी कोड अनि स्टार अनि त्यसपछि आफ्नो कसलाई पठाउने हो त्यसको चाहिँ मोबाइल नम्बर अनि स्टार अनि त्यसपछि कति पठाउने हो पैसा अनि त्यसपछि त्यो पैसा लेखिसकेपछि ह्याज डायल गर्नुहोस्। यसो गर्नुभयो भने तपाईले आफ्नो मोबाइलबाट अर्को मोबाइलमा पैसा ब्यालेन्स ट्रान्सफर गर्न पनि सक्नुहुन्छ। त्यस्तै आफ्नो पोस्टपेड मोबाइल तथा ल्यान्डलाइन टेलिफोनको मासिक बिल, बाँकी रकम, अग्रिम रकम आदि हेर्नको लागि तपाईले www.gsmbl.ntc.net.np मा लगइन गर्नुभयो भने ल्यान्डलाइनको लागि एसी नम्बर, मासिक शुल्क तिरेको बिल राखेको हुन्छ र मोबाइलको लागि पुक नम्बर राखेर पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै आफ्नो मोबाइल नम्बरको सेक्युरिटी कोड प्राप्त गर्न SCODE code लेखेर PUK पोक कोड प्राप्त गर्न PUK लेखेर 1415मा एसएमएस गर्नुभयो भने तपाईले आफ्नो सेक्युरिटी कोड र पुकको लागि PUK code लेखेर पठाउनु भयो भने 1415मा एसएमएस गर्नुभयो भने त्यो कोड पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै पोस्टपेड मोबाइलमा ISD सुविधा थप्न #331* 4 0 र ह्याज डायल गर्नुहोस् र सुविधा हटाउन *331 *00# डायल गर्नुभयो भने तपाईँले यो सेवा पनि आइएसडी सेवा पनि उपलब्ध थप्न र घटाउन सक्नुहुन्छ। डाटा प्याक तथा भोइस प्याक सम्बन्धी नयाँ अफर थाहा पाउनको लागि तपाईँले *1415# डायल गर्नुहोस्। यसो गर्नुभयो भने एनटिसी नेपाल टेलिकमले ल्याएको नयाँ नयाँ अफरको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यस्तै डाटा प्याक खरिद गर्न *1415 *1# डायल गर्नुहोस् र भोइस प्याक खरिद गर्नको लागि *1415# 4 *4# डायल गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले भोइस प्याक खरिद गर्न सक्नुहुन्छ। बाँकी डाटा र भोइस प्याक थाहा पाउनको लागि *1415# *5# डायल गर्नुहोस्। बाँकी डाटा र भोइस प्याक कति छ भनेर थाहा पाउनको लागि *1415 *5# डायल गर्नुभयो भने त्यो पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यस्तै मोबाइलमा सिआरबिटी राख्न *1455# डायल गर्नुहोस् र प्राप्त निर्देशन अनुसार गर्नुहोस् अथवा सिआरबिटी कोड छ भने एसयुबी स्पेस सिआरबिटी कोड लेखेर 1455मा एसएमएस गर्नुहोस्। मोबाइलमा सिआरबिटी हटाउन युएन अन सब एसयुबी सब लेखेर 1415मा एसएमएस गर्नुहोस् अथवा *1455# डायल गर्ने अनि स्टार लेखेर पठाउने अनि 8 लेखेर पठाउने अनि अन्त्यमा सुनिश्चित गर्नको लागि 1 लेखेर पठाउनुहोस्। नमस्ते क्रेडिट सेवा सुचारू गर्न आफै हुन्छ र नमस्ते क्रेडिट सेवा बन्द गर्न स्टप लेखेर 1477मा एसएमएस गर्नुहोस्। मिसकल अलरेट एमसिए सेवा सुचारू गर्न *1400# डायल गर्नुहोस् या सब एमसिए लेखेर 1400मा एसएमएस गर्नुहोस्। मिसकल अलरेट एमसिए सेवा बन्द गर्न अनसब एमसिए लेखेर 1400मा एसएमएस गर्नुहोस्। ल्यान्डलाइन टेलिफोनमा तिर्नुपर्ने बिल रकम थाहा पाउन सिबी स्टार त्यसपछि आफ्नो सेटको ल्यान्डफोनको चाहिँ सेट नम्बर पुरा टेलिफोन लेखेर 1415मा एसएमएस गर्नुहोस्। ड्यु एमाउन्ट भनेको तिर्नुपर्ने रकम हो, एभाइलेबल क्रेडिट भनेको फोन गर्न मिल्ने बाँकी रकम हो। त्यस्तै एडिएसएलको अन्तिम मिति थाहा पाउनको लागि भिएल स्टार एनटिएडिएसएल त्यसपछि आफ्नो सेटको चाहिँ नम्बर पुरा टेलिफोन नम्बर लेखेर 1415मा एसएमएस गर्नुहोस्। एडिसिएलको ब्यालेन्स थाहा पाउनको लागि बिएल स्टार एनटिएडिएसएल त्यसपछि आफ्नो सेट फोन नम्बर पुरा लेख्नुहोस् र 1415मा एसएमएस गर्नुहोस्। नेपाल टेलिकमको नम्बर इन्क्वायरी सेवाको लागि 197मा फोन गर्नुहोस्। नेपाल टेलिकमको मोबाइल ग्राहक सेवाको लागि 1498मा फोन गर्नुहोस्। ल्यान्डलाइन टेलिफोन मर्मतको लागि 198मा फोन गर्नुहोस्। नेपाल टेलिकमको विविध सेवाबारे जानकारी लिन तथा ब्यालेन्स तथा बाँकी डाटा जानकारी लिन नेपाल टेलिकमको अफिसियल एप्लिकेसन मोबाइलमा डाउनलोड र रजिस्टर गर्नुहोस्। मोबाइलमा टेलिभिजन हेर्नको लागि वाव टाइम्सको एप्लिकेसन डाउनलोड गर्नुहोस् र तपाईँले नेपाल टेलिकमबाट प्राप्त गर्ने सेवाहरू पनि हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो त आजको जानकारी साथीहरू? तपाईँहरू हाम्रो एसपीटीभी नेपाल हेर्दै गर्नुहोला। आजलाई यो नयाँ टिप्स यति नै र फेरि अर्को नयाँ टिप्स लिएर हामी उपस्थित हुनेछौँ। यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा भिडियोको लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्ते।